नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2082 साल जेठ महिनाको 9 गते शुक्रबार, सिद्धार्थी नाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायण, जेठ कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 18 बजेर 39 मिनटसम्म, उपरान्त द्वादशी तिथि रहने। उत्तर भाद्रपदा नक्षत्र 12 बजेर 36 मिनटसम्म, त्यसपछि रेवती नक्षत्र। प्रीतियोग 15 बजेर 45 मिनटसम्म, उपरान्त आयुष्मान योग। चन्द्रमा मीन राशिमा। इस्वी सम्वत 2025 मे महिनाको 23 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 बछलागा। सूर्योदय बिहान 5 बजेर 13 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 49 मिनटमा। आज अपरा एकादशी। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज जेठ कृष्ण पक्षको एकादशी तिथि अपरा एकादशी व्रत गरिँदै यस दिन भगवानको त्रिविक्रम स्वरूपको पूजा गरिने। यस व्रतको प्रभावले ब्रह्महत्या, भूत योनि, परनिन्दा आदिबाट उत्पन्न भएका सबै पाप नष्ट हुने धार्मिक मान्यता। अपरा एकादशीको व्रत तथा भगवानको पूजन गर्नाले मनुष्य सबै पापबाट मुक्त भई विष्णुलोक प्राप्त गर्ने ग्रन्थमा उल्लेख। आज युग कवि सिद्धिचरण श्रेष्ठको 114औं जन्म जयन्ती उहाँको सम्झना तथा सम्मान गरी मनाइँदै सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा युग कवि र नेपाल भाषामा कवि रत्नका रूपमा चिनिने। युग कवि श्रेष्ठले आफ्नो जीवनको 6.5 दशक लामो साहित्य साधनाका सन्दर्भमा फुटकर कविता, गीत, खण्डकाव्य, नाटक, पद्य नाटक, कथा, निबन्ध, समालोचना, यात्रा संस्मरण लगायतका विधामा सफलतापूर्वक कलम चलाउनु भएको। र पछिल्लो समय अध्ययन, अवलोकन, भ्रमण र तीर्थयात्राका नाममा बागलुङ आन्तरिक पर्यटकको गन्तव्यको रूपमा विकसित हुँदै प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका पञ्चकोट तथा शालग्राम सङ्ग्रहालय परिसरमा आन्तरिक पर्यटकको आगमन। नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल, भैरवस्थान मन्दिर, गाईघाट झरना र ढोरपाटन शिकार आरक्ष पुग्ने पर्यटकमा समेत वार्षिक रूपमा वृद्धि भएको। अब समाचार विस्तारमा। आज जेठ कृष्ण पक्षको एकादशी तिथि अपरा एकादशी व्रत गरिँदैछ। यस दिन भगवानको त्रिविक्रम स्वरूपको पूजा गर्ने गरिन्छ। यो व्रतको प्रभावले ब्रह्महत्या, भूतयोनि, परनिन्दा आदिबाट उत्पन्न भएका सबै पाप नष्ट हुने धार्मिक मान्यता छ। जो शिष्य गुरुसित शिक्षा ग्रहण गरेर पुनः उहाँकै निन्दा गर्दछन् र त्यो पनि नरकगामी हुन्छन्। तर अपरा एकादशीको व्रत गर्नाले त्यो पनि यस पापबाट मुक्त हुने शास्त्रमा उल्लेख छ। अपरा एकादशीको व्रत तथा भगवानको पूजन गर्नाले मनुष्य सबै पापबाट मुक्त भई विष्णुलोक प्राप्त गर्ने ग्रन्थमा उल्लेख गरिएको छ। यस एकादशीको कथा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भए अनुसार जेठ महिनाको यस पावन एकादशी अपरा एकादशी हो। यस एकादशीमा व्रत बसेर महिमा गर्ने भक्त विश्वमै विख्यात हुनेछन्। वेद गलत व्याख्या गर्ने या पढ्ने, आफ्नो कर्तव्य नगर्ने, अरूलाई ठग्ने, खराब पेसा गर्नेहरू सबै महापापी हुन्। श्रीकृष्ण भन्नुहुन्छ, यी सबै महापापीहरूले आफ्नो पापको प्रायश्चित गर्न यस एकादशीमा भक्तिभाव अनि हरिको शरण परेमा पाप मोचन हुन सक्नेछन्। श्रीकृष्ण भन्नुहुन्छ, कार्तिक मासमा पुष्कर क्षेत्रमा दैनिक 3 पटक स्नान गर्दा झैँ माघ मासमा प्रयाग क्षेत्रमा स्नान गरे जस्तै बनारसमा शिवरात्रिको दिनमा आराधना गरे झैँ गयामा पितृलाई पिण्डदान गरे झैँ सिंह राशिमा बृहस्पति प्रवेश गर्दा गौतम नदीमा पवित्र स्नान गरे झैँ केदारनाथमा शिवको दर्शन गरे झैँ कुम्भ पालामा बद्रीनाथको दर्शन गरे झैँ कुरुक्षेत्रमा स्नान गरेर गौ या कुञ्जदान गरे झैँ अपरा एकादशीको व्रत बस्नाले पुण्य प्राप्त हुनेछ। यो दिन व्रत नबस्नेहरू फेरि धरतीमा जन्म हुनुपर्ने बाध्यता रहन्छ। परमात्मामा लीनको निम्ति यस दिनको महत्व धेरै छ। पापमोचन अनि प्रायश्चितका लागि यस एकादशी भन्दा महत्त्वपूर्ण अन्य तिथिहरू कमै पाइने कुरा धार्मिक ग्रन्थमा उल्लेख छ। अपारको अर्थ हो अनन्त या सीमा नभएको। त्यसैले यस एकादशीको महिमा अनि फल अपार भएको मान्यता छ। यस दिन बिहान उठेर सूर्योदय अगावै स्नान गर्ने, भगवान विष्णुलाई तुलसीको पात अर्पण गर्ने, धूप दीप बाल्ने, भगवान विष्णुका मन्दिरमा पूजा अर्चना गरी दर्शन गर्ने, मन्दिर परिसर या घरमा सबैजना मिलेर वाचकको मुखराविन्दबाट अपरा एकादशीको महात्मा श्रवण गर्नु राम्रो मानिन्छ। यस दिन व्रतालुहरूले सके निर्जल नसके फलाहार मात्र सेवन गर्ने बताइएको छ। एकादशी महात्म्यको श्रवण पश्चात फलाहारको रूपमा कन्दमूल ग्रहण गर्न उचित मानिन्छ। यस एकादशीमा अन्न सेवन अनि शरीरमा तेल प्रयोग गर्न नहुने बताइएका छन्। यी सबै कुराहरूको वैज्ञानिक महत्त्व पनि उत्तिकै छ। विष्णु सहस्रनामको पाठ एकादशीमा अपरिहार्य मानिन्छ। भजन कीर्तन र पवित्रताका साथ भक्तिभाव गरी व्रत गर्नुपर्ने नियम रहेको छ। आज युगकवि सिद्धिचरण श्रेष्ठको 114औं जन्म जयन्ती मनाइँदैछ। उहाँको सम्झना तथा सम्मान गरी यो दिवस मनाउन लागि हो। विक्रम सम्वत 1969 साल जेठ 9 गते आजकै दिन युगकवि श्रेष्ठको जन्म ओखलढुङ्गामा भएको थियो। उहाँ नेपाली साहित्यमा स्वच्छन्दतावादी काव्यधारका प्रवर्तक मानिनुहुन्छ। सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा युगकवि र नेपाल भाषामा कवि रत्नको रूपमा चिनिनुहुन्छ। युगकवि श्रेष्ठले आफ्नो जीवनको 6.5 दशक लामो साहित्य साधनाका सन्दर्भमा फुटकर कविता, गीत, खण्डकाव्य, नाटक, पद्य नाटक, कथा, निबन्ध, समालोचना, यात्रा संस्मरण लगायतका विधामा सफलतापूर्वक कलम चलाउनु भएको थियो। उहाँका मेरो प्यारो ओखलढुङ्गा, निर्झर, भीमसेन थापा, सबरी, जुनकिरी लगायतका मर्मस्पर्शी रचनाहरू सर्वाधिक चर्चामा छन्। यसैगरी कविता सङ्ग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम लगायतका खण्डकाव्यहरू, उर्वशी, ज्यानमारा, शैल, आँसु लगायत उहाँका कृतिहरू रहेका छन्। युगकवि श्रेष्ठको विक्रम सम्वत 2049 साल जेठ 22 गते निधन भएको थियो। बागलुङमा आन्तरिक पर्यटकको आगमनमा वृद्धि भएको छ। पछिल्लो समय अध्ययन, अवलोकन, भ्रमण र तीर्थयात्राका नाममा बागलुङ आन्तरिक पर्यटकको गन्तव्यको रूपमा विकसित भएको हो। प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका, पञ्चकोट तथा शालग्राम सङ्ग्रहालय परिसरमा आन्तरिक पर्यटकका सयौं सवारी साधनहरू देखिने गरेका छन्। पर्यटक बढेपछि कालिका मन्दिर परिसरमा पार्किङ व्यवस्थापनमा पनि हम्मे पर्न थालेको बताइन्छ। यसैगरी नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल, भैरवस्थान मन्दिर, गाईघाट झरना र ढोरपाटन शिकार आरक्ष पुग्ने पर्यटकमा समेत वार्षिक रूपमा वृद्धि भएको छ। विराटनगर र पोखराबाट शैक्षिक भ्रमण देशका विभिन्न भागका श्रद्धालु तीर्थयात्रीहरूका रोजाइमा बागलुङका धार्मिक एवं पर्यटकीय गन्तव्यहरू पर्न थालेका छन्। हरेक दिन धार्मिक पर्यटकीय स्थल पञ्चकोट तथा बालाजी धाम मन्दिर, कुडिले स्थित शालग्राम सङ्ग्रहालयमा देशका विभिन्न स्थानबाट घुम्न आउनेहरूको लर्को लाग्न थालेको छ। गत वर्ष 1 लाखभन्दा बढी पर्यटकले शालग्राम सङ्ग्रहालयको दर्शनका लागि पुग्ने गरेको स्थानीय बताउँछन्। नयाँ वर्ष चैत्य दशैं यता विद्यालय तथा क्याम्पसको विद्यार्थीलाई शैक्षिक भ्रमणका लागि विभिन्न स्थानमा लैजाने गरेकोमा अधिकांश पोखरा क्षेत्रबाट भ्रमणका लागि यहाँ आएको बताइएको छ। यसैगरी नयाँ वर्षमा आन्तरिक पर्यटकको कारण शालग्राम सङ्ग्रहालयमा टेक्ने ठाउँ नभएको स्थानीयहरू बताउँछन्। बिदाका दिनहरूमा पनि आन्तरिक पर्यटकहरूको भिड लाग्ने गरेको छ। सदरमुकामबाट जम्मा 4 किलोमिटरमा रहेको सङ्ग्रहालय अवलोकनका लागि आउने 50% पर्यटक मुस्ताङ समेत पुग्ने गरेका छन्। कालिका गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काका अनुसार कालिका मन्दिर लगायत बागलुङ नगरपालिकाका आसपासका पर्यटकीय स्थलमा मुक्तिनाथ हिँडेका तथा शैक्षिक भ्रमणका लागि पर्यटक आउने क्रम वृद्धि भएको छ। चैते दशैं र बडा दशैंमा भिड हुने कालिका मन्दिरमा नयाँ वर्षसहित अन्य दिनमा पनि भिड लाग्न थालेको बताइन्छ। चैते दशैंमा 6 लाख पर्यटक भित्रिएको बताइएको छ। मुस्ताङ हिँडेका पर्यटकलाई बागलुङका पर्यटकीय गन्तव्यले आकर्षित गर्न थालेको पर्यटन व्यवसायी बताउँछन्। शैक्षिक भ्रमण तथा घुम्न आउने पर्यटकका कारण बागलुङका होटल यात्रीले भरिएका व्यवसायीहरू बताउँछन्। नेपालका 100 पर्यटकीय गन्तव्यको सूचीमा पञ्चकोट र बागलुङ कालिका समावेश हुनु तथा पर्यटन व्यवसायको सक्रियताले बागलुङमा आन्तरिक पर्यटकको आगमन बढेको बताइएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज जेठ कृष्ण पक्षको एकादशी तिथि अपरा एकादशी व्रत गरिँदै यस दिन भगवानको त्रिविक्रम स्वरूपको पूजा गरिने। यस व्रतको प्रभावले ब्रह्महत्या, भूत योनि, परनिन्दा आदिबाट उत्पन्न भएका सबै पाप नष्ट हुने धार्मिक मान्यता। अपरा एकादशीको व्रत तथा भगवानको पूजन गर्नाले मनुष्य सबै पापबाट मुक्त भई विष्णुलोक प्राप्त गर्ने ग्रन्थमा उल्लेख।
आज युग कवि सिद्धिचरण श्रेष्ठको 114औं जन्म जयन्ती उहाँको सम्झना तथा सम्मान गरी मनाइँदै सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा युग कवि र नेपाल भाषामा कवि रत्नका रूपमा चिनिने युग कवि श्रेष्ठले आफ्नो जीवनको 6.5 दशक लामो साहित्य साधनाका सन्दर्भमा फुटकर कविता, गीत, खण्डकाव्य, नाटक, पद्य नाटक, कथा, निबन्ध, समालोचना, यात्रा संस्मरण लगायतका विधामा सफलतापूर्वक कलम चलाउनु भएको। र पछिल्लो समय अध्ययन, अवलोकन, भ्रमण र तीर्थयात्राका नाममा बागलुङ आन्तरिक पर्यटकको गन्तव्यको रूपमा विकसित हुँदै प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका पञ्चकोट तथा शालग्राम सङ्ग्रहालय परिसरमा आन्तरिक पर्यटकको आगमन। नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल, भैरवस्थान मन्दिर, गाईघाट झरना र ढोरपाटन शिकार आरक्ष पुग्ने पर्यटकमा समेत वार्षिक रूपमा वृद्धि भएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।